पोखरामा एक विदेशी पर्यटक साइकलमा डुल्दै गर्दा पिकनिक स्पोटमा पुग्छन्। मसँग जति पैसा लिएको हो तिमीले पनि त्योसँग त्यति पैसा लिग।
प्लस जोयमाथि भएको घटनाले सामाजिक सञ्जालमा चर्चा भएको छ। उनले आफ्नो भ्लगमा देखाए अनुसार एक स्थानीय व्यक्तिले उनलाई दुर्व्यवहार गर्दै पैसा मागेका थिए।
पिकनिक दिने मान्छेले पिकनिकमा त्यो भन्नेले सरी भनेर भिडियो हालिरहेको थियो त, मैले देखिरहेको थिएँ त, छोड्दै।
पोखरामा एक विदेशी पर्यटक साइकलमा डुल्दै गर्दा पिकनिक स्पोटमा पुग्छन्, जहाँ 10-15 जना मानिसहरूको एक समूहले पिकनिक खाइरहेको हुन्छ। उनीहरूसँगै ती विदेशी पर्यटकले पिकनिक खाने इच्छा राख्छन् र सोध्छन्, के मैले खान सक्छु? र त्यहाँ भएका मानिसहरूले स्योर भन्दै उक्त व्यक्तिलाई मासु भातसँगै खाना दिन्छन्। उक्त त्यो खाना सकिएपछि उनले खाना थप्दै गर्दा एकजना व्यक्ति आउँछन् र खाना थपिदिने व्यक्तिलाई भन्छन्, मसँग जति पैसा लिएको हो तिमीले पनि त्योसँग त्यति पैसा लिग, होइन भने म भोलि धर्ना बसेर भए पनि मेरो पैसा लिएर जान्छु। उनले विदेशी पर्यटकलाई भन्छन्, यो खानाको 300 रुपियाँ हो, यदि 300 रुपियाँ नदिने भए यहाँ भएको भाँडाहरू माझेर जाऊ। यदि तिमी पैसा दिन सक्दैनौ भने म तिमीसँग भएको साइकल राखिदिन्छु। त्यसपछि पर्यटक भन्छन्, I will pay for it, don't worry. उनले गोजीबाट पैसा निकाल्दै कति चाहिन्छ लौनुस् भन्दै उक्त व्यक्तिलाई पैसा दिन खोज्छन्।
पोखराको एनएमबी ब्याङ्कका म्यानेजर जीवनाथ बरालज्यूले चाहिँ आफ्नो घरमा पल्लो गाउँदेखि आफन्त अथवा होइन पाहुना आउनुभएछ र उहाँले चाहिँ के गर्नुभएछ भने खाना बनाएर खुवाउनु भएछ, मिठो नमिठो के छ होइन। अनि खाना खाँदै गर्दाखेरि पनि पाहुनासित डिस्कस परेछ, झगडा परेछ। झगडा परिसकेपछि के भन्नुभएछ उहाँले, अब भनाभन भयो, अब झगडा परिसकेपछि त राम्रो सम्बन्ध त रहँदैन। उहाँले के भन्नुभएछ भने तपाईँले यदि मसँग झगडा गरेको बापत तपाईँले चाहिँ कि त यो पैसा खाएको पैसा तिर्न पर्छ, होइन तपाईँले पैसा तिर्न सक्नु भएन, तपाईँसँग छैन भने भएभरको मेरो घरमा जति पनि जुठा भाँडा छन् सबै माझ्न पर्छ भनिदिनु भएछ। अनि त्यस पाहुनाले मजाक होला जस्तो नि सोचेर हाँस्दै भन्नुभएछ, हो र मैले माझ्नै पर्ने हो र, होइन म माझ्दिनँ तर मैले खाएको पैसा तिर्छु भनेर उहाँले चाहिँ पाहुनाले चाहिँ आफ्नो खल्तीबाट 100 रुपियाँ चाहिँ झिकेर दिनुहुन्छ। त्यस जीवनाथ बरालज्यूले के भन्नुहुन्छ, त्यो 100 रुपियाँ देखिसकेपछि म 100 रुपियाँ लिने मान्छे हो, म औँठी मात्रै पनि मैले 1.5 लाख यानि कि नेपाली 1,50,000 लगाएको छु, म 100 रुपियाँ लिने मान्छे होइन। त्यस पाहुना फेरि रिसाउँदै भन्छ कि तपाईँलाई 100ले हुँदैन भने नेपालको सबैभन्दा ठुलो नोट 1000को हो, त्यही 1000 दिन्छु म भनेर 1000 निकालेर दिँदाखेरिमा गाउँलेहरूले थाहा पाउनुहुन्छ, छरछिमेकीहरूले, जीवनाथ तपाईँले यस्तो गर्न सक्नुहुन्न, गर्न पाउनुहुन्न, किनभने तपाईँको घरमा आएका पाहुना हुन्, उहाँलाई चाहिँ सही सत्कार गर्नुपर्छ तपाईँले भन्दाखेरिमा छिमेकीहरूसँग पनि यो मेरो घरको मामला हो, म आफ्नो अधिकारले म बोल्न पाउनुपर्छ भन्नुहुन्छ। र त्यसो भन्दै गर्दाखेरिमा भनाभन भएपछि त्यो पाहुनाले चाहिँ आधी खाएको खाना भुइँमा फ्याँकेर त्यहाँबाट निस्किन्छन्। त्यहाँ रहेका छरछिमेकीहरूले जीवनाथ बरालजीको सट्टामा उहाँहरूले सरी, तपाईँ हाम्रो ठाउँमा आउनुभएको पाहुना हुनुहुन्छ, तपाईँमाथि अलिकति नराम्रो भयो, त्यसको लागि हामी सरी भनेर चाहिँ क्षमा माग्छन्। त्यो पाहुनाले चाहिँ सुने नसुने गरेर त्यहाँबाट निस्किन्छन्। यो कुरो एउटा दन्ते कथा होइन, यो कुरो चाहिँ सत्य यथार्थै हो। पोखरामा रहेको एउटा पिकनिक स्पटमा चाहिँ जीवननाथ बरालज्यूले चाहिँ विदेशी एउटा अमेरिकन नागरिक घुम्दै क्रममा त्यस ठाउँमा जान्छन् र उहाँमाथि गरिएको अभद्र व्यवहार हो। यो भिडियो चाहिँ विगत केही हप्ता दिनदेखि नै सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छन्। मैले चाहिँ यो भिडियो अलिकति बनाएको मात्रै हो। यो विदेशी पाहुनाहरूलाई चाहिँ हामीले सही सत्कार गर्न सिक्नुपर्छ। उनीहरूलाई हामीले सही सत्कार गरेनौँ भने हामीलाई पनि कसैले नराम्रो गर्यो भने हामी हाम्रो देशमा गइसकेपछि हामीले भन्छौँ नि त, विदेशमा यस्तो ठाउँमा यस्तो भएको थियो भनेर। ती व्यक्ति त अझै युट्युबमा भिडियो भ्लग बनाउनु हुँदो रहेछ। पक्कै पनि उहाँले आफ्नो च्यानलमा हाल्नुहुन्छ र उहाँका देशका मान्छेहरूले हेर्छन्। हेरिसकेपछि बेइज्जत कसको भन्दा हाम्रो। त्यो हो साथीहरू होइन। त्यसमा अलिकति हामीले विचार गर्नुपर्छ। र त्यो ब्याङ्कको पोखराको एनएमबी ब्याङ्कका म्यानेजर, त्यहाँका ओनर यदि म हुन्थेँ भने त्यो मान्छेलाई चाहिँ मैले ब्याङ्कको म्यानेजरबाट ब्याङ्कबाटै बर्खास्त गरिदिन्थेँ। तर अब 1.5 लाख भनेर चाहिँ पैसाको धाक लाउने मान्छेहरूलाई चाहिँ नेपालमा खोजी खोजी कानुनले पनि संरक्षण गर्छ। त्यो भएको हुनाले उहाँ दाइ चाहिँ छाती चौडा गरेर मैले क्षमा मागिसकेँ भनेर हिँड्नु भएको छ। उहाँको जय होस्।
Is that necessary or not?
Like I'm just trying to eat.
You don't know the morally.
के के देख्नु पर्ने हो है। ओ my goodness, त्यो बिचरा टुरिस्टलाई के गरेको होला? त्यो खाएको नखाइ भएको छ होइन, उसले बिचरा त्यो खाएको पनि सबै ओकालिदिएको छ कि उसले होइन। ओ my goodness, त्यो मान्छेलाई देखेर म सोचिरहेको छु कि होइन, तपाईँले भिडियो मैले स्टिच गरेको भिडियो होइन सबैजनाले हेर्नु होला सुरुदेखि अन्तिमसम्म। कस्तो त्यो हुन्छ नि अल मिक्स्ड फिलिङ्स के, त्यो रिस उठेको पनि त्यो हुन्छ नि बिचरा उसलाई माया लागेको छ त्यो होइन टुरिस्टलाई देखेर। अनि फेरि त्यो मान्छेलाई होइन देखेर म सोचिरहेको छु कि होइन, बाटोमा भर्खर एकछिन भेटेको मान्छेसँग त यस्तो व्यवहार गरिरहेको छ भने फ्यामिलीमा कस्तो गरिरह होला यो मान्छेले है, फ्यामिली को होला, कसरी बसिरह।
पोखरामा the lost जोयमाथि भएको घटनाले सामाजिक सञ्जालमा चर्चा भएको छ। उनले आफ्नो भ्लगमा देखाए अनुसार एक स्थानीय व्यक्तिले उनलाई दुर्व्यवहार गर्दै पैसा मागेका थिए। यस घटनापछि the lost जोयले सामाजिक सञ्जालमा स्पष्टीकरण दिँदै भनेका छन्, मेरो भिडियोले उक्त व्यक्तिको जीवनमा नकारात्मक असर पारोस् भन्ने मेरो उद्देश्य थिएन। कृपया उनको परिवारलाई दुःख नदिनुहोस्।
जस्टिस फर जोय, जोय भनेको को हो केटा हो? मैले बुझिनँ नि, के को जस्टिस के भएको छ र जोयलाई?
जोय भनेको त्यो फिलिपिनो हुन् क्या, फिलिपिनो पोखराको त्यो डिसरेस्पेक्ट गरेको थियो एकजनाले।
ए त्यो पोखराको पिकनिक खाँदा पैसा मागेको वाला भिडियो भनेको।
पिकनिक खाना उयो गर्दाखेरि अनि
मैले के जस्टिस दिनु केटा हो? त्यहाँ त्यो पिकनिक दिने मान्छेले पिकनिकमा त्यो भन्नेले सरी भनेर भिडियो हालिरहेको थियो त, मैले देखिरहेको थिएँ त। छोडिदेऊ न अब, सरी भनिसक्यो, अब गल्ती त गरे हो, अब सरी भने त अब के भन्नु यार, हामी अब के हामीले कसरी जस्टिस
त्यही त, त्यसमा चाहिँ हामीले के जस्टिस दिनु भन न, अब के गर्नु पर्यो भन न।
हामी गएर फेरि अब के पिकनिक मनाएर मैले फ्रीमा दिनु कि के हो, हामीले के गर्ने हो जस्टिस चाहिँ?
खोइ के हो के हो जस्टिस,
के अब त्यो मान्छेलाई गएर के हामीले कुट्नु अनि के गर्नु जस्टिस चाहिँ कसरी दिनु भन त केटा हो?
त्यही भने।
पोखरामा भएको एउटा फरेनर टुरिस्ट युट्युबरसँग भएको जुन मिसबिहेभको घटना छ पिकनिकमा, त्यसको बारेमा मलाई पनि अलिकति कुराहरू बोल्न मन लाग्यो। तर यो दुईवटा पक्षबीच कसैको पनि सपोर्ट नलिकन मैले गरेको अब्जर्भेसन, मैले देखेको कुरा एकदम ब्यालेन्स्ड भएर म आफ्नो केही पोइन्टहरू, अब्जर्भेसनहरू राख्न चाहन्छु होइन। त्यो युट्युबर चाहिँ नि रहेछ फिलिपिनो अमेरिकन। उसको युट्युब उसले सञ्चालन गरेको रहेछ, अकाउन्ट बनाएको रहेछ 2018मा र विगत 7 महिनादेखि मात्रै उसको युट्युब चाहिँ नि अकाउन्ट एक्टिभेट छ। र उसको युट्युब च्यानलमा चाहिँ जम्मा 40वटा भिडियो छन्, जसमध्ये केही इन्डियाका र केही नेपालका, यो दुईवटा ठाउँ टुर गरेको मात्रै उसको भिडियोहरू छन्। र जुन यो भिडियो यो बाहिर आयो मिसबिहेभ भएको पिकनिकमा उसलाई, त्यो भिडियो एक वर्ष अगाडिको भनिएको छ, तर उसको च्यानलमा गएर हेर्ने हो भने ऊ नेपाल आएको नै ठ्याक्कै एक महिना अगाडि मात्रै हो। भनेपछि यो भिडियो चाहिँ एकदमै धेरै चान्सेस छ कि यो एक महिना अगाडि र यही सालको हो, एक वर्ष पुरानो होइन भन्ने कुरा। र अर्को कुरा चाहिँ जुन जीवनाथजी एनएमबी ब्याङ्कको ब्रान्च म्यानेजर भनिएको छ, उहाँले जे गर्नुभयो त्यो कुनै पनि हालतमा स्वीकार्य छैन, त्यो राम्रो होइन, गलत हो, गलतै हो। उहाँले सुनको औँठी देखाएर यो 1.5 लाख रुपियाँको भनेर धाक लाउनु भयो, त्यो धाकै हो। अतिथि देव भवको उहाँले दुरुपयोग गर्नुभयो, गलत तरिकाले प्रयोग गर्नुभयो, त्यो भएकै हो, त्यसलाई कुनै पनि एङ्गलबाट सच्याउन सकिँदैन। तर अर्को एउटा बिर्सिन नहुने कुरा, त्यहाँ पिकनिकमा 30-40 जना मान्छे थिए, जसमध्ये विरोध गर्ने एकजना ती जीवनाथ मात्रै थिए, तर बाँकीले त त्यो टुरिस्टलाई सत्कारै गरिरहेको थियो नि, अतिथि देव भव नै गरिरहेको थियो नि, सोधी सोधी खुवाइरहेका थिए। उहाँ जीवनाथजीले मिसबिहेभ गर्दा पनि ignore him, he just pranking, he just joking भनेर सम्झाइरहेका थिए होइन।
यसको मतलब चाहिँ नि भनिएको छ नि, नेपालको रेपुटेसन खराब गर्यो, अतिथि देव भवको मिसबिहेभ गर्यो, यस्तो उस्तो भनेर भनिएको छ। तर यो पर्सेन्टेजलाई मात्र हेर्ने हो भने पनि 95% मान्छेले त अतिथि सत्कार गरि नै रहेका छन्। बाँकी 5 जना त हाम्रो नेपालभरिमा त्यस्तो एउटा दुईटा मान्छे भेटि नै हाल्छ, त्यो जुनसुकै कन्ट्रीमा भेटिन्छ। र युट्युबरको पनि केही गल्तीहरू चाहिँ यहाँ छ। एउटा गल्ती भनेको कन्सेन्ट, जुन जीवनाथजीले उठाउनु भएको छ, अनुमति बिना तिमीले यो भिडियो किन लिइरहेका छौ भनेर। अवश्य पनि उसको प्रतिकार अथवा रेस्पोन्स गर्ने तरिका गलत थियो, अलिकति अग्रेसिभ भएर र अलिकति मिसबिहेभ पाराले चाहिँ उहाँले गर्नुभएको थियो, त्यो आफ्नो ठाउँमा गलत छ। उठाउनु भएको मुद्दा चाहिँ गलत छैन। एउटा युट्युबर, त्यो पनि विदेशी, नेपालमा आएर कुनै पब्लिक प्लेसमा गएर पिकनिक गरिरहेको ठाउँमा भिडियो बनाउँछ नसोधिकन भने त्यो गलत हो। उहाँले I can sue you भन्नुभएको छ जीवनाथजीले। अभियसली यो चाहिँ साइबर बुलिङको केस उहाँलाई, युट्युबरलाई लाग्छ। युट्युबरले के भनेको छ भने मैले क्यामेरा अन गरेको थिएँ, he knew it. Camera on गरेर he knew it भनेर that is not a consent. Consent भनेको properly may I capture this moment भनेर सोध्नुपर्छ, अनुमति लिनुपर्छ। त्यहाँ त बालबालिकाहरू पनि छ त्यो भिडियोमा। र यो भिडियो चाहिँ उहाँले भ्युज पाउनको लागि त्यो युट्युबरले हालेको चाहिँ थाहा हुन्छ। कसरी भन्दा युट्युब च्यानलमा गएर हेर्नुहोस्, उसको भिडियोहरू 2000 4000 भन्दा भ्युज छैन। एउटा दुईटा भिडियोहरूमा 1 लाख 2 लाख 1.5 लाख भ्युज छ। र यही एउटा भिडियो हो जसमा उसले मिलियन प्लस भ्यू पाएको छ, हैन। एउटा पर्पोज चाहिँ उसको यो भिडियो हाल्नुको त्यो पनि हो। र अर्को एउटा पोइन्ट, जीवनाथजीको साथीले चाहिँ प्लिज इग्नोर हिम गर्नुभएको छ। यो मान्छे ड्रङ्क हो, ड्रङ्क भएको बेलामा बोलेको हो, सो यसको कुरा माइन्ड नगर, तिमी यहाँबाट स्केप हौ, तिमी यहाँबाट जाऊ भनेर इसारा गरिरहेको छ। ड्रङ्क भएको मानिसले बोल्छ त्यस्तो, त्यो अभियसली हो। ऊ पिकनिक गएको हो, ऊ ड्रङ्क हुन सक्छ, that's possibility. Enjoy गर्न गएको हो, इन्जोय गरिरहेको बेलामा कोही मान्छे आएर विदाउट कन्सेन्ट चाहिँ खिच्न थाल्यो। त्यही भएर जीवनाथजीले कन्सेन्टको कुरा उठाउनु भयो र उहाँ अग्रेसिभ हुँदै जानुभयो र त्यसपछि कुरा बढ्दै गएर उहाँले सम्पत्तिको धाक लगाउनु भयो। यो गलत सरासर। तर युट्युबरले पनि सही चाहिँ गरेको छैन। एउटा त कन्सेन्ट नलिकन, अर्को चाहिँ उसले फ्री भनेपछि चाहिँ थपी थपी खाएको छ के। जति बेला उसले प्लेट छोडेको छ नि त्यति बेला ऊ अगाइसकेको थियो। युट्युबमा गएर त्यो भिडियो हेर्नुहोस्, उसले दुईचोटि मासु भात थपेको छ, त्यो पनि चिकन होइन मटन। फ्री भनेर थाहा पाएपछि है, is it free भन्छ नि त्यो लेडिजहरूले, यस भन्छन्, गेस्ट भनेर अतिथि देव सत्कार गरेर उनीहरूले दिन्छन्। तर पिकनिकमा आउने मान्छेले त अभियसली पे गरेर कन्ट्रिब्युट गरेरै आएको हुन्छ। यहाँ मैले जीवनाथजी राइट र त्यो युट्युबर रङ पनि भन्न खोजेको होइन, दुवैजनाले यो घटनाबाट सिक्ने ठाउँ चाहिँ छ। जीवनाथजीले चाहिँ सही मुद्दा उठाउँदा पनि गलत तरिकाले रेस्पोन्स गर्नुभयो, यो गलत छ, त्यो कुरालाई सच्याउन सकिन्छ। र अर्को कुरा, क्यामेरा अन थियो, अन रेकर्ड उहाँले बोलिरहनु भएको थियो र एकचोटि अनलाइनमा गइसकेपछि गयो गयो, अन्डु गर्न सकिँदैन, यो कुरा बुझ्नु पर्थ्यो। र युट्युबरले कन्सेन्ट लिन पर्थ्यो, होइन, कन्सेन्ट लिन पर्थ्यो। बालबालिका पनि क्याप्चर गरिरहेको थियो उसले। अनि ड्रङ्क छ भनेको कुरा त्यही भिडियोमा छ र उसले लास्टमा आएर मेबी he was drunk भनेर भनेको छ कि he was sure he was drunk, किनभने त्यो जीवनाथको साथीले ऊ ड्रङ्क छ भनेर कन्फर्म गरिसकेको थियो। सो कुनै न कुनै एङ्गलबाट चाहिँ यो दुवै पक्षको सिक्ने कुरा चाहिँ यहाँ छ, ग्याप चाहिँ यहाँ छ। मुद्दा दुवैको सही थियो, मुद्दा दुवैको गलत छ। मैले देखेको चाहिँ यही नै हो।